नमस्कार, म मिसन शेर्पा, यो हो मेरो युट्युब च्यानल। मेरो काम हो तपाईलाई विभिन्न ठाउँको चाहिँ ट्राभल ब्लगहरू देखाउने अनि टेक्नोलोजी सम्बन्धीको जानकारी गराउने र विविध भिडियोहरू मैले आइडियाहरू अपलोड गर्नेछु। तपाईले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो भिडियो तपाईलाई सबैभन्दा पहिला आओस्।
यस आजको हाम्रो पूर्ण खोप सुनिश्चितता तथा घोषणा तथा विज्ञापन कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका हाम्रो यस पिएचसी डाँडा बजारको व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यस्तै गरी उपाध्यक्षज्यू, साथसाथै हाम्रो यस वडा साँगुरीगढी डाँडाबजार 5 का हाम्रो महिला स्वयंसेविका दिदीहरू, साथै हाम्रो सहकर्मी साथीहरू, आज चाहिँ हामी यो जुन यो खोप पूर्ण सुनिश्चितता तथा वडा घोषणा विज्ञापन कार्यक्रम भनेर चाहिँ जुन हामीले यो कार्यक्रम आयोजना भइरहेको छ, यसमा चाहिँ हामीले अस्ति जुन हाम्रो यो महिनाको चाहिँ कति गते 8 गतेसम्ममा चाहिँ हैन हामीले चाहिँ सम्पूर्ण वार्डहरूमा चाहिँ घर घरमै गएर चाहिँ कुनै पनि 16 महिनादेखि 59 महिनाका बच्चाहरूमा ले चाहिँ खोप लगाउन छुटेको छ कि छैन भनेर जुन सर्वेक्षण गरेका थियौँ र त्यति सर्वेक्षण गर्दाखेरि कुनै पनि बच्चाहरू छुट नभएको हुँदाखेरि चाहिँ हामीले चाहिँ जुन यो पूर्ण खोप कार्यक्रम चाहिँ हाम्रो जे हामीलाई चाहिँ यो पूर्ण खोप भएको हो भनेर चाहिँ जुन हामीलाई चाहिँ के अरे घोषणा गरिएको छ हैन। त्यसको लागि जुन यो घोषणा गर्नको लागि चाहिँ एकदमै धेरै ठुलो हात भनेको चाहिँ हाम्रो महिला स्वयंसेविका दिदीहरूको छ हैन, जुन चाहिँ जहिले चाहिँ आफ्नो आफ्नो कार्यव्यस्तता भए तापनि हैन उहाँहरूले चाहिँ जुन इनर्जेटिक साथ लाग्नु भएको छ र उहाँहरूलाई चाहिँ एकदमै विशेष धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो जुन 12 महिना त्यो एउटा चाहिँ यो P1 programme अथवा चाहिँ एकदमै हाम्रो के भन्छ प्रायोरिटी 1 प्रोग्राम भएको हुँदाखेरि चाहिँ जस्तै सुकै अवस्थामा पनि हाम्रो साथीहरूले हैन जुन ठाउँमा गएर आफ्नो आफ्नो एरिया जुन भौगोलिक कठिनता भए तापनि त्यो ठाउँसम्म गएर चाहिँ यो प्रोग्राम चाहिँ जुन जसरी अहिलेसम्म कन्टिन्यू गरेर चाहिँ हामीलाई यो ठाउँसम्म पुर्याउनु भयो, त्यसको लागि हाम्रो साथी खोप सञ्चालन गर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आगामी दिनहरूमा पनि उहाँ यहाँ दिदीहरूको साथै उहाँ दिदीहरूले त जहिले पनि गरिराख्नु भएको छ होइन, अझै पनि यही उहाँहरूको चाहिँ एनर्जीका साथ अगाडि बढ्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। साथसाथै हाम्रो साथीहरूले पनि हाम्रो साथीहरूको तर्फबाट पनि अझै जे यो कुराहरू चाहिँ अझै निरन्तरता दियोस् होइन, जहिले पनि हामी अगाडि हुन पाऊँ भन्ने चाहिँ आशा लिएको छु। साथसाथै अब हाम्रो यो कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि चाहिँ आफ्नो अमूल्य समय दिएर आउनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हाम्रो यो कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु।
प्रमाणपत्र दिदिनु होला। मङ्गलमाया लिम्बुज्यू, क्रम सङ्ख्या महिला स्वयंसेविका दिदीहरू अगाडि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। मङ्गलमाया, त्यस पछाडि नरदेवी दिदी,
ताली बजाऊ, ताली।
तारा, तारा, नरदेवी। राजेश सरले फोन गरेर साह्रै धोका दिन्छ, के गर्नु। तारा मगर, राजेश सरले साह्रै फोन गर्छ, दुःख दिन्छ, दुःख नमानिदिनु होला। डम्बर कुमारी लिम्बू, ए डम्बर कुमारी मगरज्यू, राजेश सर घरैमा पुगिदिन्छ, के गर्नु काम लगाउनलाई।
एकछिन दिदी, यति यता हतार नगरौँ न।
तपाईँकै हो क्या प्रमाणपत्र?
रामकुमारी राईज्यू,
अँध्यारो निस्किँदैन यता।
गोपीमाया मगरज्यू,
दामी आइरहेछ।
यो पर्दामा
यो यसले गर्दाखेरि
राम्रै छ।
रामकुमारी,
कसैले ताली पनि बजाउँदैन, ताली पनि बजाऊ भन्नुपर्छ।
राम्रै छ।
कार्यक्रम सुरु भएपछि त गट्टाङ बजाउने हो नि त।
यता सर यता।
सेभ गर्नु।
गोपीमाया,
टोपी
गोपी माया।
गोपी गोपी
गोपीमायालाई खादा लगाइदिनु हुन खड्ग सरले तपाईँले प्रतीक्षा स्वास्थ्य व्यवस्थापन समितिका उपाध्यक्षज्यू उहाँलाई सम्मान पत्र प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ कस्तो अनि
अलिक नजिक जानु त,
म पनि
आउनु न।
कालो कालो आयो।
कस्तो कालो आउँछ हौ यतिको राम्रो फोटो। बाबा लगाइरहेको छु म।
ल धन्यवाद सबैजना साथीहरूलाई। अब घोषणा गरिदिनु हुन म हाम्रो स्वास्थ्य व्यवस्थापन समितिका अध्यक्षज्यू तथा वडा अध्यक्षज्यूलाई हाम्रो वडा चाहिँ पूर्ण खोप भएको छ भनेर घोषणा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हुन्छ,
धन्यवाद राजेश सरलाई। यो हाम्रो वडा चाहिँ पूर्ण खोप वडा घोषणा भएको छ र म यो पढेर सुनाउन चाहन्छु। स्थानीय स्वामित्व र सहभागिता, पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता, पूर्ण खोप सुनिश्चितता वडा घोषणा तथा दिगोपना कार्यक्रम, स्थान प्राथमिक स्वास्थ्य केन्द्र डाँडाबजार, मिति 2081 11 महिना 13, आज प्राथमिक स्वास्थ्य केन्द्र डाँडाबजार, साँगुरीगढी 5 धनकुटा। धन्यवाद।
धन्यवाद भन्दै आजको कार्यक्रम खड्ग सरले समापन गरिदिनु हुनेछ भन्ने आफ्नो भनाइ राख्दछु।
समापन पनि गर्नु
धन्यवाद आदरणीय कार्यक्रम सञ्चालक तथा प्राथमिक स्वास्थ्य केन्द्रका प्रशासन प्रमुखज्यू, त्यसै गरी व्यवस्थापन समितिका सदस्यज्यूहरू लगायत सम्पूर्ण यो पूर्ण खोप कार्यक्रमलाई पूर्णता दिनका लागि एकदमै मेहनत गर्नुहुने स्वयंसेविकाज्यूहरूमा लगायत सम्पूर्ण स्टाफज्यूहरू, आज यो हाम्रो पूर्ण खोप हामीले पुरा गरेका छौँ र सबैजना सबै तह र तब्काबाट चाहिँ अब सहयोग गरेर पुरा भएको छ। र राजेश सरले अघि नै भनिसक्नुभयो, स्वयंसेविकाज्यूहरूको यहाँहरूको अब धेरै ठुलो हात छ, किनभने यो मात्र नभएर अरू कुराहरूमा पनि यहाँहरूले अब गाउँमा अब धेरै कुराहरूमा अब स्वास्थ्य सम्बन्धी सरसल्लाह हरेक कुराहरूमा सहयोग गरिराख्नु भएको छ र यहाँहरूले गर्दाखेरि प्राथमिक स्वास्थ्य केन्द्रलाई पनि सजिलो छ होइन। यहाँ यस आखिरी एउटा रुख बनिनुको लागि त, रुख ठाडो उभिनुको लागि, रुख बढ्नुको लागि त अब जरै दह्रो हुनु पऱ्यो नि होइन। त्यसको लागि चाहिँ अब मेन जराहरू चाहिँ यहाँहरू पर्नुभयो क्या, यो प्राथमिक स्वास्थ्य केन्द्रलाई र स्वास्थ्यको क्षेत्रमा मेहनत गर्नुहुने, दुःख गर्नुहुने चाहिँ यहाँहरू पर्नुभयो। अब हाम्रो वडा कार्यालयको तर्फबाट यहाँहरूलाई अब धेरै धेरै आभार धन्यवाद प्रकट गर्दछौँ र हामीले आगामी दिनमा अब यहाँहरूलाई के कति होइन सहयोग गर्न सक्छौँ, समाधान गर्न सक्छौँ होइन, हातेमालो गर्न सक्छौँ, त्यो कुराहरू छँदैछ। अब यहाँ हामी गरि नै रहेछौँ। अब के समस्या भयो भने अब फेरि पनि कुराहरू राख्नु होला र हरेक खोपहरूमा चाहिँ यहाँहरूको एकदमै महत्त्वपूर्ण भूमिका छ होइन। त्यसले गर्दाखेरि अब यहाँहरू बिना त हामी अब अपूर्ण नै हुन्छौँ भन्ने हो। अब त्यसै कारणले गर्दाखेरि अब जति शब्दले बयान गर्दा पनि अब त्यो कमै हुन्छ जस्तो लाग्छ मलाई। अब अर्को कुरा चाहिँ आयोडिनको कुरा पनि यसो सरले अघि भन्दै हुन्थ्यो। अब यो स्वास्थ्यमा आएर चाहिँ फेरि नयाँ नयाँ कुराहरू थाहा पाइन्छ क्या यहाँ आएर। अब ज्ञानगुणको कुराहरू नयाँ नयाँ ज्ञानगुणको कुराहरू ल्याइन्छ। जस्तै यो अस्ति के खोपको बारेमा पनि अब नयाँ जानकारी आयो।
एचपी
अब त्यो फेरि हामीलाई सोधिरहेको हुन्छ क्या मान्छेले, अब यो खोपले के गर्छ, मरिन्छ कि बाँचिन्छ कि, अब के हो यो खोपको असरहरू के हो भन्ने एक्कासी आयो भन्छ। अब यहाँ आएपछि कम्तीमा हामीलाई पनि धेरै कुराहरू थाहा हुन्छ। अब मान्छेलाई सूचित गराउनु अब जे सहयोग पुग्छ। यो आयोडिनको पनि मलाई अस्ति कुरा आएको थियो क्या सर, यो आयोडिन नुनको, त्यो पहिलाको प्लास्टिकको नुन आयोडिन नुन चाहिँ खानु हुँदैन र अहिले ग्रामकोमा आएको छ त्यो डल्लो खालको कस्तो भन्नु, मलाई त घरको श्रीमतीले भन्दै थियो, अनि फेरि सरले भन्नुहुन्छ यही प्लास्टिकै खानुपर्छ भन्नुहुन्छ। अनि यो पनि फेरि नेपाल सरकारकै होइन, नेपाल सरकारकै उयो होला, अनि त्यसले गर्दाखेरि यो पनि क्लियर भयो त्यस होइन, यहाँ आएर क्लियर भयो। यो पहिला खाएकै कुराहरू खानुपर्ने रहेछ, एक चम्ची नुनभन्दा ज्यादा खानु नहुने रहेछ भन्ने कुराहरू पनि थाहा भयो। यो सब धेरै जानकारी, स्वास्थ्य सम्बन्धी जानकारीहरू हुन्छ, खुसी लाग्छ अब यहाँ आउँदाखेरि। अब कहिलेकाहीँ आइन्छ, अब हाम्रै जिम्मेवारी हो। अरू कुरा अब भौतिक पूर्वाधारहरू मात्र कति हेर्नु, हामीले सफ्टवेयरको पाटो पनि त हामीले बुझ्नुपर्छ नि त। अहिले सुविधा मिसले अब धेरै कुराहरू भन्दै हुन्थ्यो उहाँलाई, मलाई अब त्यो अर्को किनभने के अरे एबोर्सन गरेपछि होइन 6 महिनासम्म बच्चा राख्नु हुँदैन भन्ने त्यो कुरा पनि थाहा थिएन क्या, त्यो कुरा पनि जानकारी भयो, यहाँलाई पनि सबैलाई जानकारी भयो। अब त्यो कुराहरू कति राम्रो कुराहरू छ होइन, त्यो कुराहरू गाउँमा अब सबैलाई भन्दाखेरि त त्यो कुरा सम्झ्यो बुझ्यो भने त राम्रो हो नि त। जसो अब हामी थोरै भए पनि थोरैजना भेला भएर भए पनि हामीले एउटा पूर्ण खोपलाई पनि एउटा जिम्मेवारीपूर्वक समापन गऱ्यौँ। अब यसको लागि राज सरले पनि आफ्नो तर्फबाट धेरै गाउँमा कुद्नु होला, धेरै दुःख गर्नु होला, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने ओख्रेमा पनि देखाउँदै भन्थ्यो खोप केन्द्र हेरौँ सर भनेर, अस्ति हेऱ्यो, त्यहाँ 5-6 वटा कुर्सी चाहिँ आवश्यकता छ भन्दै थियो, त्यो वडा कार्यालयबाट हाम्रोमा चाहिँ कुर्सी लगेर राख्नु भनेर मैले भनेको छु होइन। किनभने अब के के कुराहरू आवश्यकता पर्छ यहाँ मेन्टेन पर्छ भने अब सरले दुःख गरिराख्नु भएको छ, सबै स्टाफले जस दुःख गरेर पिएचसीलाई अझै उचाइमा लाँदै हुनुहुन्छ। अब यहाँहरूसँग एकदमै खुसी लाग्छ भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। नमस्कार।